सूचनाको पहुँचमा पुर्याउन सफल भएको सामुदायिक रेडियो उदयपुरलाई हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिन पनि उत्कृष्ट र उत्तरोत्तर प्रगति गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरी राष्ट्रिय महिला अधिकार दिवस आठौँ गरेको, यसले गर्दाखेरि फेरि पनि हाम्रो राष्ट्रले महिला अधिकार दिवसलाई आठौँ वर्ष आजसम्म आइपुग्दाखेरि राष्ट्रले मनाउन सुरु गरेको यो आठौँ वर्षको अवसरमा तपाईँ हामी सम्पूर्ण महिला दिदीबहिनीहरूमा सबैमा यो समाजलाई रूपान्तरण गर्न र आफ्नो नेतृत्वको विकास गर्नको निम्ति आफ्नो परिवार र समाजलाई मात्र होइन, यो राष्ट्रलाई नै योगदान गर्नको निम्ति सक्षम बनोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आज निकै नै महत्त्वपूर्ण अर्थपूर्ण कार्यक्रमको हामीले शुभारम्भ गर्ने अवसर पायौँ। डिजिटल सुरक्षा शुभारम्भ हामीले अघि भर्खरै तपाईँ हामी सबैले संयुक्त रूपमा शुभारम्भ गरेका छौँ। यसको विषयमा निकै चर्चा पनि भइसकेको छ, किनकि हाम्रो जिल्लाको प्रमुख जिल्ला अधिकारी एसपी साहब, उपमेयरज्यू लगायत मैले पनि तपाईँहरूको बिचमा केही कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त यो महत्त्वपूर्ण र अर्थपूर्ण र आज निकै नै गर्विलो कार्यक्रममा यहाँहरूले सम्झेर मलाई निमन्त्रणा गर्नुभयो र यो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो। त्यसको निम्ति आयोजक अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। डिजिटल सुरक्षाको कुरा, वास्तवमा डिजिटल सुरक्षाको कुरा गरिरहँदा असुरक्षित र सञ्जालबाट सूचना सम्प्रेषण भइरहेको छ। यो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सामाजिक सञ्जालबाट आफ्नो धारणाहरू राखिरहनु भएको छ। यसले गर्दाखेरि मैले खालि यो थोरै राखेको मात्रै, विशेष गरेर अहिले तपाईँ हामी डिजिटलमा अभ्यस्त भइसकेका छौँ। हामी फोन पेदेखि ब्याङ्किङ कारोबारदेखि लिएर हामीले हाम्रा गतिविधिहरूलाई, हाम्रा काम कारवाहीहरूलाई र हाम्रा आफ्ना परिवारहरूलाई भेटघाटको माध्यमदेखि लिएर अभियानहरूलाई, सामाजिक अभियानहरूलाई देखि लिएर विभिन्न कामहरू हामीले सामाजिक सञ्जाल डिजिटललाई आत्मसात गरेर अघि बढिरहेका छौँ। तर डिजिटल गरिरहँदाखेरि हामी कहाँ एकजना महिला कर्मचारी हुनुहुन्थ्यो, उहाँ आज आफ्नो आर्थिक रूपमा त उहाँ पूर्ण रूपमा लस हुनु नै भयो, तर उहाँको जीवनमा पनि ठुलो असर परिरहेको छ। अहिले उहाँले सजाय भोगिरहनु भएको छ। यसले गर्दाखेरि यस्ता विभिन्न घटना यसमा ज्ञाता हुन जरुरी छ र आफू पनि सुरक्षित हुन जरुरी छ र समाजलाई पनि हामीले सुरक्षित राख्न जरुरी छ। यो महत्त्वपूर्ण सुरुवात गर्नुभएकोमा आयोजक मैले सशक्तिकरण स्रोत केन्द्र सामुदायिक रेडियो उदयपुर र जिल्ला